सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। धेरै कृषकज्यूहरूले मसँग कस्तो प्रश्न गर्नुभएको छ भने आधुनिक घारमा त हामीले कृत्रिम आहार दिन निकै सजिलो हुन्छ, दिइ पनि रहेका छौँ, तर त्यसका साथसाथै हामीहरूकोमा खोपे घार अनि परम्परागत चाहिने मुडे घारहरू पनि छन्। यस्तो मुडे घार र यी परम्परा खोपे घारहरूमा हामीले कृत्रिम आहार कसरी दिने भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ। म आज यसको बारेमा हजुरहरूलाई भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। खास गरिकन पहिला सुरु म खोपे घारकै कुरा गर्न लागेँ। खोपे घारको कस्तो हुन्छ भन्नुहुन्छ भने म यहाँ एउटा उदाहरण दिएर पनि देखाउन गइरहेको छु। यता आउनु पर्यो हामीहरू। खोपे घार भनेको ठ्याक्कै यही नै हो। खोपे घार भनेको ठ्याक्कै यही हो, हेर्नुहोस् है। खोपे घार भनेको यो घरको गाह्रोमा जुन हामीले परम्परागत बनाइने, बाहिर यो उतापट्टि भागमा चाहिँ ढुङ्गा छेडेर पुवाल बनाएर हामीले मौरीको प्रवेशद्वार गराइन्छ भने, अनि हाम्रो घरतिर यानि भित्रपट्टि फलेक लगाएर चाहिँ बन्द गर्ने चलन छ हाम्रो खोपे घारमा। अनि बन्द गर्ने चलन भइसकेपछि काठको जुन ढक्कन लगाइन्छ त्यो ढक्कन, काठको ढक्कनमा हामीले के गर्नुपर्छ त भन्नुहुन्छ भने मैले उदाहरणै दिएर हजुरहरूलाई देखाउन गइरहेको छु। काठको ढक्कन जस्तै यो भित्रपट्टिबाट यसलाई काठको ढक्कन यसरी लगाइन्छ भने त्यो काठको ढक्कनमा सानो हात छिर्ने सानो गिलासहरू त्यहाँभित्र प्रवेश गराएर, मतलब प्रवेश गराउन सकिने खालको एउटा यस्तो चाहिँ पुवाल बनाउने। यो पुवाल तर चारपाटे हुनुपर्छ। यहाँ कब्जा राखेर ढक्कन जस्तो ढोका जस्तो बनाउनु पर्ने हुन्छ। जब हामीले कृत्रिम आहार दिन आवश्यक पर्छ, कृत्रिम आहार तयार गरेर यहाँबाट हात छिराएर तर खोपे घारको जुन भुइँमा हामीले चाहिँ चास्नी ग्लास अथवा कचौरामा हामीले चास्नी दिन सकिन्छ। यानि आधुनिक घार जस्तो चाहिँ फिडर दिन नसके तापनि कचौरा या गिलासमा हामीले कृत्रिम आहार दिन सकिन्छ भने खोपे घारको विषयमा त मैले हजुरहरूलाई बुझाइसकेँ। ठ्याक्कै यस्तो काट्ने, काटिसकेपछि यहाँ ढोका राख्ने, कब्जा राखेर ढोका राखिसकेपछि अनि हामीले चाहिँ नि भित्र गराउन सकिन्छ, मतलब चास्नी दिन सकिन्छ। अब यसै गरिकन अब म यहाँहरूलाई मुडे घारमा कसरी चाहिने चास्नी दिने भन्ने कुरा म एकदमै सानो एउटा मुढाको टुक्रालाई अगाडि राखेर नै हजुरहरूलाई देखाउन गइरहेको छु। जस्तै मुडे घारमा हामीले चास्नी दिनुपर्दा कसो गर्ने, त्यहाँ कसरी चाहिँ दिनको लागि सहज गराउने भन्ने कुरा म यहाँहरूलाई देखाउन गइरहेको छु। मुडे घारको विषयमा जस्तै मानिलिउँ यो मुडे घार हो। मुडे घार भइसकेपछि यता नि पुवाल हुन्छ, यता बन्द हुन्छ, यता पनि पुवाल हुन्छ, हामीले बन्द गरिएको हुन्छ। अब यहाँ पनि यदि मौरी कमजोर भएको बेलामा हामीले कृत्रिम आहार दिनु पर्यो भने हामीले के गर्नुपर्छ त भन्दा यहाँ हेर्नुहोस् है, अब जस्तै प्रवेशद्वार यहाँ हुन्छ अगाडिपट्टि भने यसको ठिक पछाडिपट्टि भागमा हामीले मेसिनले यसरी यसरी टक्क चारपाटे यसरी काटेर कब्जा राखेर अनि ढोका बनाउन सकिन्छ है। ढोका बनाइसकेपछि अनि हामीले गर्ने के त भन्दाखेरि हामीले चाहिँ नि गिलास अथवा मैले अघि भनिसकेँ कचौरा या गिलासमा हामीले चाहिँ चास्नी यहाँभित्र राखेर तल आसनमा, मुढाको आसनमा हामीले यदि चास्नी दियौँ भने त्यो चास्नी मजासँग मौरीले सेवन गर्न सक्छन्। भनेपछि हजुरहरूलाई मैले तरिका त बताइसकेको छु, कुनै ठुलो कुरो छैन, अलिकति दिमाग लगाउने मात्रै हो। दिमाग लगाइयो भने यसलाई पनि हामीले आधुनिक घार जस्तै बनाउन पनि सकिन्छ, तर मुडे घारमा नै हामीले कसरी चाहिँ नि कृत्रिम आहार दिने भन्ने कुरा हजुरहरूलाई मैले जानकारी गराइसकेको छु। यो मुढाको बारेमा पनि मैले भनिसकेँ र खोपाको बारेमा पनि, खोपे घारमा पनि कसरी चास्नी दिने भन्ने कुरा मैले बनाइसकेको छु। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि जहिले पनि चास्नी दिने समयमा सबै मौरीका घारहरूलाई साँझ पर्ने बेलामा मात्रै रातभरिमा खाइसक्ने गरी चास्नी दिनुपर्ने हुन्छ भन्ने कुरा यहाँहरूले पक्कै पनि जानकार हुनुहुन्छ होला भन्दै।
हजुरहरूलाई यो भिडियोप्रति कस्तो लागेको छ, मैले दिएका जुन आइडियाहरू छन् यी आइडियाहरू हजुर मन परेको छ कि छैन, हजुरहरूले गर्न सक्नुहुन्छ कि हुन्न, त्यो हजुरहरूमै भर पर्ने हुन्छ। त्यसै कारणले धेरैजनाको चाहिँ यो जिज्ञासा भएको हुनाले मैले मुडे घार र खोपे घारमा कसरी चास्नी दिने भन्ने कुराहरू भनिरहेको थिएँ। पक्कै पनि बुझ्नुभयो होला, बुझ्ने गरी भने जस्तो लाग्छ मलाई त, मैले बुझाउन सकेँ कि सकिनँ थाहा छैन। हजुरहरूले यदि यो बारेमा राम्रोसँग बुझ्नुभएको छैन भने अझ त्यो मुडे घारलाई जुन काटेर जुन हामीले कब्जा राखेर ढोका बनाउने कार्य भनिरहेको छु, त्यो काम गर्ने समयमा पनि केही समय अगाडि मलाई फोन गरेर कसो गरौँ भनेर सल्लाह लिन सक्नुहुन्छ भन्दै यो भिडियो हजुरहरूमाझ राखेको छु। हजुरहरूलाई के कस्तो लागेको छ, धेरैभन्दा धेरै चाहिँ साथीभाइहरूलाई यो जानकारी गराउनु होला। आफूले मात्रै सिकेर जानेर हुँदैन, आफूले पाएका जानेका बुझेका मतलब कामहरू कार्यहरू प्राविधिक कुराहरू सबैलाई भन्न आवश्यक छ भन्दै यो भिडियोप्रति हजुरहरूको कुनै केही भनाइ छ भने हजुरहरूले यो 98 60 53 12 24 पनि सम्पर्क गर्न सक्नुहुनेछ। अनि अरू पनि थप केही छन् भने भन्नुहोस् है। मौरीको बारेमा अरू केही हजुरहरूलाई आवश्यक परेको छ भने निर्धक्कसँग मसँग चाहिँ फोनबाट अथवा कमेन्ट गरेर पनि मतलब राख्न सक्नुहुन्छ आफ्ना कुराहरू। अनि सकेसम्म मैले जाने बुझेका कुराहरू हजुरहरूलाई कहिल्यै पनि कन्जुसाइ नगरिकन मैले भन्ने गरेको छु भिडियो मार्फत। भने हजुरहरूले पनि केही त्यस्ता नयाँ कुराहरू जान्नुभएको छ भने मलाई पनि सिकाउनुहोस्। म कहिले पनि अब यो कुनै पनि काम है मैले पुरा जानेको छु भन्न मिल्दैन, किनभने हरेक कुराहरू आफूले मात्रै जानेर हुँदैन, अरूलाई पनि सिकाउनु अति आवश्यक छ। त्यही कारणले हजुरहरूबाट म अब यो भिडियोबाट मतलब छुट्न चाहन्छु। हजुरहरूलाई यो दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। कसो होला, हस् त, नमस्कार।